यति बेला देशको राजनैतिक र सामाजिक माहौल निकै तातिएको छ। एकातिर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले कर्मचारी तन्त्रको छलकपट विरुद्ध सरकारलाई कडा चेतावनी दिनुभएको छ भने अर्कोतिर काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्ने त्रासले हजारौं नागरिक सडकमा उत्रिएका छन्। पीडितहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावका बेला गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा खोजिरहेका छन्। उता प्रधानमन्त्री बालेन शाह भने यो कदम भोटको राजनीति नभई सहरको सुरक्षा र सुन्दरताका लागि भएको दावी गरिराख्नु भएको छ। सर्वोच्च अदालतमा परेको रिटदेखि राप्रपाभित्रको आन्तरिक कारवाहीसम्म आजका यी र यस्तै महत्त्वपूर्ण समाचारहरूको विस्तृत विवरण लिएर आएका छौँ। एकछिन ध्यान दिएर सुन्नुहोला। आज देशमा सुशासनको एउटा नयाँ रफ्तार देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सानालाई ऐन ठुलालाई चैन भन्ने उखानलाई गलत साबित गर्दै शक्तिशाली भएकाहरूलाई कानुनी कटघरामा उभ्याउन सुरु गरेको छ। एकातर्फ ठेक्का सेटिङको गम्भीर आरोपमा पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन् भने अर्कोतिर विदेशमा ठगीको चुङ्गुलमा फँसेका सयौं नेपालीहरूको उद्धार गरेर सरकारले कूटनीतिक सफलताको नयाँ उचाइ छोएको छ। नक्कली नागरिकताधारी डाक्टरहरूमाथिको दण्डदेखि जेनजी आन्दोलनको प्रतिवेदनले निम्त्याएको राजनैतिक हलचलसम्म आजको यस विशेष बुलेटिनमा हामी देशका 5 प्रमुख घटनाक्रमहरूका साथ उपस्थित भएका छौँ। यति बेला देशको राजनैतिक र सामाजिक माहौल निकै तातिएको छ। एकातिर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले कर्मचारी तन्त्रको छलकपट विरुद्ध सरकारलाई कडा चेतावनी दिनुभएको छ भने अर्कोतिर काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्ने त्रासले हजारौं नागरिक सडकमा उत्रिएका छन्। पीडितहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावका बेला गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा खोजिरहेका छन्। उता प्रधानमन्त्री बालेन शाह भने यो कदम भोटको राजनीति नभई सहरको सुरक्षा र सुन्दरताका लागि भएको दावी गरिराख्नु भएको छ। सर्वोच्च अदालतमा परेको रिटदेखि राप्रपाभित्रको आन्तरिक कारवाहीसम्म आजका यी र यस्तै महत्त्वपूर्ण समाचारहरूको विस्तृत विवरण लिएर आएका छौँ। एकछिन ध्यान दिएर सुन्नुहोला। आउनुहोस् सुरु गरौँ आजका मुख्य समाचारहरू। महावीर पुनको सरकारलाई कडा चेतावनी, 45 विधेयक रातारात बनाउँदा विज्ञलाई नछुटाउनुहोस्, कर्मचारीले छलकपट गरे। सुकुम्बासी बस्तीमा डोजर चल्ने त्रास, रवि लामिछानेको छाती थाप्ने बाचा खोज्दै पीडितहरू रासोपा कार्यालयमा। सरकारभित्रै खैलाबैला, आफ्नै बाचापत्र विपरीत कदम चालेको भन्दै रासोपा सांसदहरूको विरोध, प्रवक्ता भन्छन् पार्टी अनभिज्ञ छ। सर्वोच्चमा रिट दर्ता, सुकुम्बासी बस्तीमा जबरजस्ती उठीबास रोक्न माग, प्रधानमन्त्री बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा। आयोग र एमालेको आपत्ति, सुकुम्बासी हटाउनु अघि विकल्प देऊ, बल प्रयोग नगर्न राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। बालेनको बचाउ, भोटको राजनीति होइन, सुरक्षित बसोबास र बाढीको जोखिम अन्त्य गर्न बस्ती स्थानान्तरण गर्न लागि दाबी। र राप्रपामा विवाद, चर्चित नेता रञ्जन कार्कीलाई राजेन्द्र लिङ्गदेनले गरे पदमुक्त। महावीर पुनको आक्रोश। अब सुन्नुहोस् समाचार विस्तारमा। महावीर पुनको आक्रोश। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सरकारले निर्माण गर्न लागेको 45वटा नयाँ विधेयकहरूको मस्यौदा प्रक्रियाप्रति कडा आपत्ति जनाउनु भएको छ। कर्मचारी तन्त्रको घेराबाट बाहिर निस्किएर विज्ञहरूलाई सहभागी गराउन माग गर्दै उहाँले भन्नुभएको छ, उपसचिव र सहसचिवहरूले 7 वर्षदेखि विज्ञान र प्रविधिको विधेयक अल्झाइरहेका छन्, अब यो छलकपट चल्दैन। त्यस्तै सुकुम्बासी बस्तीमा तनाव र रासोपाको दुविधा। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीमा शनिबार बिहानै डोजर चलाउने सरकारी तयारीले तनाव बढेको छ। शुक्रबार पीडितहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावमा गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा सम्झाएका छन्। यता रासोपाका प्रवक्ता मनिष झाले भने यसबारे पार्टीमा कुनै छलफल नभएको भन्दै पन्छिन खोज्नु भएको छ। यद्यपि रासोपाकै सांसद उत्तम पौडेलले भने हठात डोजर चलाउनु गलत भएको बताउनु भएको छ। त्यसैगरी कानुनी र मानव अधिकारको ढोका। सुकुम्बासी बस्तीबाट जबरजस्ती उठीबास लगाउन लागि भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। गोपाल रन पहेली लगायतले पेश गरेको रिटमा विकल्प बिना विस्थापित नगर्न माग गरिएको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले पनि विज्ञप्ति जारी गर्दै वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्था गरेर मात्र काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी राजनैतिक विरोध र नियुक्तिमा प्रश्न। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सुकुम्बासी विस्थापनको विरोध गरेको छ। एमाले नेता मिनबहादुर शाहीले बल प्रयोग गरेर हटाउनु अमानवीय भएको बताउनु भएको छ। यता प्रधानमन्त्री बालेन शाहमाथि आफ्ना आसेपासेलाई सल्लाहकार नियुक्त गरी शक्तिको केन्द्रीकरण गरेको आरोप समेत लाग्न थालेको छ। त्यसैगरी हर्क साम्पाङको पार्टी र चितवनमा आन्दोलनको चेतावनी। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई थापाथली पुगेर सुकुम्बासीको पक्षमा उभिने घोषणा गर्नुभएको छ। यता चितवनमा राजसभाका जिल्ला सभापति कृष्णप्रसाद भूषालले नै स्थानीयको सहमति बिना डोजर चलाए आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। त्यसैगरी प्रहरीको आग्रह र प्रधानमन्त्रीको स्पष्टीकरण। नेपाल प्रहरीले भने वास्तविक सुकुम्बासीलाई नक्कली पहिचान सहयोग गर्न आग्रह गरेको छ। चौतर्फी आलोचनापछि प्रधानमन्त्री बालेन शाहले स्पष्टीकरण दिँदै भन्नुभएको छ, यो भोटको राजनीति होइन, बाढीको जोखिमबाट सुकुम्बासीलाई बचाउन र सहरलाई स्वच्छ बनाउन गरिएको प्रयास हो। उहाँले वास्तविक सुकुम्बासीलाई जग्गाको लालपूर्जा दिने आश्वासन समेत दिनुभएको छ। त्यस्तै राप्रपाभित्र कारबाही। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक विवाद चर्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्य रञ्जन कार्कीलाई जिम्मेवारीबाट मुक्त गर्नुभएको छ। पार्टी हित विपरीत काम गरेको भन्दै कार्कीलाई हटाइएको बुझिएको छ। त्यस्तै शिक्षा मन्त्रीको प्रष्टीकरण। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सरकारले कसैलाई तर्साउन नखोजेको बताउनु भएको छ। साथै उहाँले विद्यार्थी भर्ना शुल्क एक पटक लिइसकेपछि फेरि लिन नपाउने व्यवस्था कडाइका साथ लागू गरिने जानकारी दिनुभएको छ। आज देशमा सुशासनको एउटा नयाँ रफ्तार देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सानालाई ऐन ठुलालाई चैन भन्ने उखानलाई गलत साबित गर्दै शक्तिशाली भएकाहरूलाई कानुनी कटघरामा उभ्याउन सुरु गरेको छ। एकातर्फ ठेक्का सेटिङको गम्भीर आरोपमा पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन् भने अर्कोतिर विदेशमा ठगीको चुङ्गुलमा फँसेका सयौं नेपालीहरूको उद्धार गरेर सरकारले कूटनीतिक सफलताको नयाँ उचाइ छोएको छ। नक्कली नागरिकताधारी डाक्टरहरूमाथिको दण्डदेखि जेनजी आन्दोलनको प्रतिवेदनले निम्त्याएको राजनैतिक हलचलसम्म आजको यस विशेष बुलेटिनमा हामी देशका 5 प्रमुख घटनाक्रमहरूका साथ उपस्थित भएका छौँ। आउन सुरु गरौँ बालेन रफ्तारको यो विशेष समाचार विवरण। पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ, ठेक्का सेटिङको पर्दाफास। आजको सबैभन्दा ठुलो समाचार, पूर्व सहरी विकास मन्त्री एवं राप्रपा नेता विक्रम पाण्डे पक्राउ परेका छन्। कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पाण्डेलाई सीआईबीले काठमाडौँबाट नियन्त्रणमा लिएको। उनलाई कुनै सामान्य आरोप होइन, सरकारी बोलपत्रको EGP पोर्टलमा अनधिकृत पहुँच पुर्याएर ठेक्का सेटिङ गरेको गम्भीर अभियोग लागेको छ। प्राविधिक छलकपट गरी आफ्नै कम्पनीलाई ठूला ठेक्का पार्ने पाण्डेको यो खेलमा सीआईबीका एआईजी डाक्टर मनोज केसीले अनुसन्धान अघि बढाएको पुष्टि गर्नुभएको छ। विगतमा सिक्टा सिँचाइ आयोजनामा पनि विवादित रहेका पाण्डेमाथिको यो कारबाहीले बालेन सरकारको शून्य सहनशीलताको नीतिलाई थप स्पष्ट पारेको छ। त्यस्तै 612 नेपालीको अन्तर्राष्ट्रिय उद्धार, बालेन सरकारको कूटनीतिक सफलता, सरकारको अर्को प्रशंसनीय काम। दक्षिण पूर्वी एसियाका विभिन्न देशमा डिजिटल स्क्यामिङ र ठगीको चङ्गुलमा फँसेका 612 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओसबाट उनीहरूलाई स्वदेश फर्काइएको हो। कम्बोडियाबाट मात्रै 487 जनाको उद्धार भएको छ भने अझै 53 जना फर्किने क्रममा छन्। यद्यपि केही नेपालीहरू आपराधिक क्रियाकलापमा समेत संलग्न रहेको पाइएपछि उनीहरूमाथि स्थानीय अदालतमा मुद्दा चलिरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै नक्कली नागरिकताधारी 21 डाक्टरमाथि डन्डा। नेपाल मेडिकल काउन्सिलले एकैपटक 17 जना चिकित्सकको दर्ता खारेज गरिदिएको छ। विदेशी नागरिकता लिएर पनि नेपाली चिकित्सकका रूपमा काम गरिरहेका पाइएपछि यो कठोर कदम चालिएको। बेलायत, अमेरिका, क्यानाडा र भारत लगायतका देशको राहदानी बोक्ने डाक्टर रोशन भूषाल, डाक्टर शर्मिला गुरुङ लगायतका 21 जना अब नेपालमा उपचार गर्न अयोग्य ठहरिएका छन्। कानुनी व्यवस्था अनुसार विदेशी नागरिकता लिएपछि पुरानो दर्ता स्वतः अवैध हुने प्रावधानलाई सरकारले कडाइका साथ लागू गरेको छ। त्यस्तै जेनजी आन्दोलन प्रतिवेदन, उच्च अधिकारीलाई कारबाही सिफारिस। राष्ट्रिय मानव अधिकार आयोगले 2082 सालको चर्चित जेनजी आन्दोलनको 600 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरेको छ। 76 जनाको ज्यान गएको उक्त घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सुरक्षा प्रमुखहरूलाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरिएको छ। प्रतिवेदनमा तत्कालीन काठमाडौँका मेयर बालेन शाह, अहिलेका प्रधानमन्त्री बालेन शाह, उत्तेजित स्ट्याटस र रवि लामिछानेको भूमिकामाथि पनि प्रश्न उठाएको छ। भदौ 23 को सरकारी दमन र 24 गतेको विध्वंसका दोषीहरू अब कानुनी कटघरामा आउने सम्भावना बढेको छ। त्यस्तै देशभर लागु औषध विरुद्ध स्वीप अपरेसन। प्रहरीले देशभर लागु औषध विरुद्ध आक्रामक कारबाही चलाएको छ। कास्कीमा गरिएको स्वीप अपरेसनमा 61 जना थप पक्राउ परेका छन् भने देशभरबाट एकै दिन 39 जना लागु औषध कारोबारी समातिएका छन्। पोखरामा 105 ग्राम खैरो हेरोइनसहित 9 लाख नगद बरामद हुनुलाई ठूलो सफलता मानिएको छ। काठमाडौँ, झापा, सुनसरी र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट ब्राउन सुगर, गाँजा र चरेसहित पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको छ। देशमा सुशासनको यो रफ्तारले आम नागरिकमा नयाँ आशा जगाएको छ। चाहे ती शक्तिशाली नेता हुन् वा नियम मिच्ने चिकित्सक, कानुनको नजरमा सबै समान छन् भन्ने सन्देश बालेन नेतृत्वको सरकारले दिन खोजेको देखिन्छ।